कति ठुलो षड्यन्त्र, को त्यो राजनीतिज्ञ कुटिल प्रचण्डलाई बाइपास चाहिँ गरेका सबैले। अब फेरि छोरा पनि मऱ्यो, ठुलो धक्का पऱ्यो भने त, दुईवटा छोरी त मरिसके, श्रीमतीको त्यो अवस्था छ। आर्मी त आउनै पर्छ नि त, उसले त मुलुक बचाउन आउनुपर्छ, कुनै व्यक्ति या कुनै पार्टी बचाउनु होइन नि।
Himal online TV. दिन प्रतिदिन नेपालको राजनीतिलाई लिएर देशैभरका नागरिकहरू, बुद्धिजीवीहरू चिन्तित बनिरहेका छन्। नेपालको राजनीति कुन बाटोतर्फ जाने हो, सबैको चासो र चिन्ताको विषय बनेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर डाक्टर सुन्दरमणि दीक्षितसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you.
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्यलाई लिएर विभिन्न अनुमानहरू बाहिरिरहेका छन्। कतिपय अवस्थामा उहाँको हत्याका कुराहरू समेत सार्वजनिक भइरहेका छन्। प्रचण्ड मानसिक रूपमा किन यति धेरै विक्षिप्त हुँदै गइरहेका छन्? उनको राजनीतिक जीवन किन ओह्रालो लाग्यो?
अहिले हेर्दाखेरि त प्रचण्डजी चाहिँ नि एक्लो हुनुभयो र त्यसैले उहाँले अहिले आफूलाई धेरै कमजोर अवस्थामा पाउनु भएको छ, धेरै कमजोर।
हजुर
विचार गर्नुहोस् त, त्यो प्रचण्ड एक जमानामा त्यत्रो माओवादीको कन्ट्रोल गरे मान्छे, देशव्यापी रूपमा त्यत्रो लडाइँ गर्न सके मान्छे, आज गएर समेट्दै समेट्दै आएर आज यो पोइन्टमा पुगेका छन्। त्यो प्रचण्ड त्यो पोइन्टमा आज भने के त्यो क्याडरहरू खोइ, त्यत्रो वाइसिएल क्याडर, बेपत्ता घाइते परिवारको परिवारहरू, अपाङ्गका परिवारहरू, आफ्ना क्याडरहरू, माने जनमुक्ति सेना, यी सबै त थियो नि उहाँको।
हजुर।
आज त कति खुम्च्यो। अर्को कुरा सहयोगीहरू, जति सहयोगी टप क्लास सबै टपका जो थिए, बादल भनौँ, विप्लव भनौँ, गजुरेल भनौँ, मोहन वैद्य भनौँ, बाबुराम भट्टराई, यी पनि खोइ त। सो अहिले उनले मलाई लाग्छ कि अब फेरि छोरा पनि मऱ्यो, छोराको पनि अचानक डेथ भइदियो नि त, त्यो पनि ठुलो धक्का पऱ्यो भने त, दुईवटा छोरी त मरिसके, श्रीमतीको त्यो अवस्था छ। सो सायद प्रचण्ड अब दिगदारीपन आयो। अब चाहिँ नि माने त्यो सकेसम्म उनले बल देखाए, अहिले पनि देखाउँदैछन्, मिटिङहरूमा भाषण त दमदार भाषण गर्दैछन्, तर अब उनले चाहिँ नि मनले पनि अब धान्न सायद सकिरहेका छैन। अब चाहिँ उहाँ बिस्तारै दिगदारीपनतिर गइसक्यो।
ओली प्रधानमन्त्रीबाट बहिर्गमन भइसकेपछि प्रचण्डहरूले जस्तो प्रकारको विजयको उत्सव मनाएका थिए, जुन प्रकारको उत्साह थियो, राजनीतिमा प्रचण्डलाई यही गठबन्धनकै सरकारले, देउवा नेतृत्वकै सरकारले के कारणले महत्त्व दिएन?
यसै जब 2 3 4 5 नेता हुन्छ नि, एकै उद्देश्यका लिएर अगाडि बढेका, त्यसमा होडबाजी त हुन्छ, कसले कसलाई चाहिँ नि पल्ट्याउने भने त हुन्छ। अहिले मैले देख्दाखेरि प्रचण्डलाई माधव नेपालले चाहिँ नि एकदमै चाहिँ नि डाउन गरे, प्रचण्डको साथ लिएर अगाडि बढे माधव नेपाल। तपाईँ यसो याद गर्नुहोस् त, अहिले यो सबै अध्यादेश ल्याउनु, यो सुप्रिम कोर्टले संसद बिउजाएपछि देउवाले यो गठबन्धनले अध्यादेश ल्याउनु 20% वाला, त्यहाँबाट चाहिँ नि फेरि अहिले तत्काल 20% फेरि खारेज तुरन्त गर्नु, प्रष्ट देखियो कि केही कुनै व्यक्ति या समूहलाई डाइरेक्टली गरे त पक्का देखियो नि। जुन बाइपास संसदलाई बाइपास गरे, संसदीय व्यवस्था भनेर हो हामीले त ओलीलाई ढाल्यौँ, संसदीय व्यवस्था ओलीले खत्तम पार्यो भन्दाखेरि उनीहरू त आफै ढालेछन्। किनभने हुँदाहुँदै यो संसदलाई पनि बाइपास गरेर अध्यादेश लाए 20%को, र एक महिना बितेको छैन त्यो अध्यादेश खारिज पनि गरिसके। भनेपछि बुझ्नुहोस् यानि कति ठुलो षड्यन्त्र, कसले यहाँ फाइदा उठायो, को त्यो राजनीतिज्ञ कुटिल राजनीतिज्ञ हो जसले चाहिँ नि आफ्नो फाइदा उसले सबै गरायो भन्दाखेरि माधव नेपाल। फाइदा कसलाई भयो? खास माधव नेपाललाई नै यसपालि फाइदा भएको छ। सो माधव नेपालले के देखायो भनेदेखि उनले सबै षड्यन्त्र गरे, मात्रै उनी त कूटनीतिमा राजनीतिमा त्यो निकै माहिर रहेछन् र उनले चाहिँ नि आखिरमा अहिले आएर हेर्दाखेरि भने त प्रचण्डलाई बाइपास चाहिँ गरेका सबैले।
यो अगाडिको खेल के थियो अनुमान गर्न सकिन्छ?
because
जसरी ओलीलाई पाखा लगाउने जस्तो खेल भएर अन्त्यमा चाहिँ प्रचण्डलाई नै पाखा लगाइयो।
हो
अहिले अनुमान के गरिन्छ भने देउवा र ओली मिलेका छन् भित्रभित्रै, माओवादीलाई खास गरी सिद्ध्याउने, प्रचण्ड भन्ने नामको नाम निशानै मेटाउने यो प्रकारको सुरुदेखिको एउटा डिजाइन थियो। अहिले प्रचण्ड त्यो अवस्थामा आइपुग्यो। त्यसैको प्रभावस्वरूप भनौँ न, प्रचण्डले अब वास्तवमा म आत्महत्या गर्ने ठाउँमा या लड्ने अवस्थामा पुगे, त्यसैको राग थियो भनेर पनि भनिन्छ प्रचण्डको पछिल्लो भनाइ। यसलाई तपाईँले कसरी केही जोड्न सकिन्छ यो विषयलाई?
प्रचण्डलाई सायद अब एक पोइन्टमा गएर उनी किन जहिले पनि पावरमै बस्न खोजे, प्रचण्ड जनयुद्ध आएपछि किन सधैँ पावरकै सेन्टरमा बस्न खोजेका थिए? किनभनेदेखि उनीमाथि त जे भए पनि हत्याको त ठुलो आरोप छ र उनले आफै पनि स्वीकारिसकेका छन्, जे जति हत्या भएको छ म एज अ कमान्डर जिम्मा त म लिनैपर्छ भनिसकेका छन्। भनेपछि कहीँ कहीँ त विभत्स हत्या भएको छ नि त, माओवादीको टाइममा कतै कतै त विभत्स जघन्य अपराध पनि भएको छ नि त, त्यसको जिम्मा पनि उनले लिनुपर्छ। सो उनले चाहिँ सही जहिले पनि पावरको चाहिँ सेन्टरमा बसेर सकेसम्म डिप्लोमेटिकली कसैले पनि बाहिरबाट उनलाई चाहिँ नि चार्ज नगर्नु, जस्तो international court of justice हेगमा जुन छ त्यस्ताले चाहिँ नि उनलाई उनीमाथि प्रहार नगर्नु या उनलाई त्यो कठघरामा नउभ्याउनु। तपाईँलाई थाहा छ कतिपय मुलुकका त राष्ट्रपतिहरूलाई पनि कठघरामा त इन्टरनेसनल कोर्टमा उभ्याएको छ नि त। सायद प्रचण्डले त्यसबाट बस्नु पनि सकेसम्म जुन बेला पनि एनी how पावरमा बस्नु, सेन्टरमै बस्नु, ताकि कतैबाट पनि नेपालभित्रैबाट पनि कहीँ चलखेल नहोस् कि नि उनको विरुद्धमा चाहिँ नि युरोपमा या हेगमा गएर कसरी चाहिँ नि उजुरी हालोस्। अब सायद उनीहरूले देखे नि त्यो कतै त्यो डर उनलाई पस्यो किन, कतैबाट त्यो पो हुनसक्छ कि मलाई, त्यो पो हुनसक्छ कि भनेर यता चाहिँ आफू कमजोर, आफ्नै बुद्धिले कमजोर भएका हुन्, आफ्नै क्याडर राख्न सकेनन्, आफ्नै सहयोग राख्न सकेनन्, त उनी कमजोर हुन्छ कि। अनि यतापट्टि गएर ओली ढाल्नलाई माधव नेपाल उनलाई प्रयोग गरे, सजिलो कुरा छ। र कसैले प्रचण्ड जस्तोले बुझ्नु पर्दैन, जब माधव नेपालले ओलीले ढाल्नलाई उनलाई प्रयोग गर्छ भने त उनलाई ढाल्न पनि अर्कोले प्रयोग गर्छन्, यो सोझो कुरा छ नि। यो त राजनीतिमा त चलखेल, यो चलेकै कुरा, आजको मित्र भोलिको दुश्मन। अहिले म दुश्मन त भन्दिनँ, तर माधव नेपालले पुरा प्रचण्डलाई युज गरेर ओलीलाई ढालेको हो, हो कि होइन? ढालेको भन्ठाने छ अहिले भनौँ न। यतापट्टि प्रचण्डले बुझ्नुपर्छ कि मलाई प्रयोग गरेर उसलाई ढाले, यसले मलाई पनि ढाल्न सक्छ है भनेर बुझ्नुपर्छ पर्दैन त्यो त। अहिले मलाई लाग्छ कि यहाँ अहिलेको जति जति कुटनीति चलेको छ त्यो चाहिँ नि अहिलेको मासमा त मलाई लाग्छ कि माधव नेपालको हात छ यहाँ त नेपालमा त अहिलेको दिनमा यो सब अध्यादेश आउनु, अध्यादेश झिकिनु, आफू चाहिँ नि आफ्नो चाहिँ नि मन्त्रीमण्डलमा जानलाई आफ्नो खेमालाई तयारी गर्नु, सबै पुरा लोभ लालच र षड्यन्त्रबाट भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ प्रचण्डले पनि अब त्यो बुझे, सायद अहिले आएर बुझे होला कि चाहिँ नि माधव नेपाल त मलाई पनि पाखा लगाए, देउवाले पाखा लगाए होइन, देउवा त साँच्चै म षड्यन्त्रमा परे जस्तो लाग्छ मलाई। कङ्ग्रेस पार्टी फसेको छ यसपालि, किनभनेदेखि देउवाले कहीँ चाहेका होलान् कि अहिले चाहिँ 2-3 महिना हुन आँटिसक्यो मन्त्रीमण्डलले बन्दैन कि देउवाले त्यो चाहेका होला नि त। कङ्ग्रेस पार्टीले के भन्छ अहिले कङ्ग्रेसमा
माधव नेपालहरूको षड्यन्त्रमा देउवा पनि फसे।
मतलब कसलाई फाइदा भयो यो हामीले यसरीमा विशेष गर्नु। अहिलेको यो 2 महिना 3 महिना यता मन्त्रीमण्डलले गठन हुन सकेका छैन। देउवाले त बार बार भनेको छ कि माधव नेपालको चाहिँ नि सुप्रिम कोर्टमा त्यो मुद्दा नछिनिकन यो नगरी म गरिदिएँ भनेपछि देउवाले पनि के देखायो भने हामीले जे जति गऱ्यौँ माधव नेपालको लागि गऱ्यौँ त्यो देखाइदिए। यसबाट सबैबाट फाइदा त देख्छु त माधव नेपालले नै भएको छ। किनभने उपेन्द्र यादव उता जसपालाई पनि त आखिर जसपा त यसै पनि उनी त गठबन्धनमा जसपा छ, उपेन्द्र यादव बाबुराम भट्टराई त्यहाँ छन्, उनलाई त आखिर मन्त्रीमण्डलमा जानु त ठिकै छ, उनीहरूको प्रब्लम छैन। तर महन्त ठाकुरहरू जसलाई फाइदा भएको देखिएको थियो उनलाई त तत्काल मन्त्रीमण्डल लड्न सक्छ, उनलाई पनि त्यति फाइदा भएको छैन। फाइदा भएको चाहिँ एउटै ग्रुप खेमालाई मात्रै हो र त्यति हुनको लागि यत्रो षड्यन्त्रबाट चाहिँ नि अध्यादेश ल्याउनु, यत्रो षड्यन्त्रबाट अध्यादेश झिक्नु र चाहिँ नि फाइदा खालि माधव नेपाललाई मात्रै भएको छ, उनको खेमालाई मात्रै भएको छ। त्यसको मतलब यो सबैको जड त हामीले त जसलाई म्याक्सिमम् फाइदा भएको छ उसैले नै गराएको भन्नुपर्छ। त्यो हेर्दाखेरि त माधव नेपाली हुन्
प्रचण्डलाई सबैभन्दा ठुलो डर भनेको कुनै पनि बेला अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनेछन्, हेगमा उनलाई लानेछन् र त्यो अन्तर्राष्ट्रिय अदालत मार्फत कतै उनी जेल चलान त हुने होइनन्, उनी विरुद्ध ठुलो एउटा आतङ्कवादको मुद्दा लाग्ने त होइन भन्ने सबैभन्दा ठुलो डर छ।
हो, मलाई त्यो लाग्छ। सक्छन्,
त्यो एउटा डरबाट कसरी मुक्त हुने, त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने प्रचण्डको सबैभन्दा आजको दिनसम्मको सबैभन्दा ठुलो चिन्ता हो।
मलाई लाग्छ कि त्यो हो। होइन यसो नि उनी कमजोर भएर अहिले त भयो नि उनी कमजोर भएका गएका हुन् त त्यो आफ्नै बुद्धिले कमजोर भएका हुन्। तर अब सबै साथ छुटे, पोलिटिकल क्याडर छुटे, पोलिटिकल सहयोगी छुटे, आफ्नो परिवारको छोरा छुट्यो, छोरीहरू छुटे, श्रीमती पनि यस्तो नै अवस्थामा छ। भन्दाखेरि प्रचण्डको दशा त अहिले त ठुलो दशामा छन्। प्रचण्डको त अहिले मनुष्य त खत्तम होला, त्यही पनि उनीमा त्यो जुन त्यो जाँगर जोसले गर्दाखेरि उनी अहिलेसम्म अडेर बसेका छन्। अरू कुनै व्यक्ति भए त्यस्तो जनयुद्ध हाँक्न सक्ने जस्तो त्यस्तो व्यक्ति आज नभए त्यो मान्छे कम्प्लिट डाउन हुन्थ्यो। प्रचण्ड जे भए पनि अहिलेसम्म अडेर बसेका छन्। तर त्यसमाथि डर चाहिँ थपियो के भने अब पावरबाट कमजोर भएर गएँ, नेपालमा मेरो चाहिँ नि नेपाललाई पक्का राख्न सक्ने चाहिँ नि त्यो मेरो पावर हट्यो भनेदेखि त मलाई यहीँबाट कुनै समूहले, कुनै नन गभर्मेन्ट एजेन्सीले पनि, कुनै पनि एनजिओले, कसैले पनि सरकारको हेगमा जानलाई त सरकार मार्फत जानुपर्छ, त्यो कदम चलाउन सक्छ कि किन अब पावरमा म भइनँ भने त त्यो हुनसक्छ। सायद त्यो पनि डर पस्यो होला। त्यस्तो हामीले भनेको ठिक हो, यो चाहिँ डर त पक्कै पनि उनलाई त्यो पसेको छैन। यति सबै कमजोरीपनमा त्यो त डेफिनेटली रोल चाहिँ खेलेको छ।
माधव कुमार नेपालको कुरा गर्ने हो भने तत्कालको लागि माधव कुमार नेपाललाई पार्टी फुटाएर चाहिँ फाइदा भयो। उनले केपी शर्मा ओलीसँग छुटिएर नेकपा एकीकृत समाजवादी पार्टी घोषणा त गरे, निर्वाचनमा दर्ता त गराए, तर उनको राजनीतिक भविष्यलाई लिएर पनि अहिले विभिन्न प्रकारका टीका टिप्पणी भइरहेका छन्। माधव कुमार नेपालको भविष्य के छ, कसरी अघि बढ्छ अब?
यसमा धेरै टिका टिप्पणी गर्नै पर्दैन। आजसम्म हेर्नु इतिहासमा जस जसले मूल पार्टी छोड्छन्, 7 सालदेखि हेर्नुहोस्, कङ्ग्रेस पार्टी जब छोडे तिनीहरू कहाँ पुगे? बाबुरामकै कुरा गर्नुहोस्, माओवादी बाबुराम हटे कहाँ पुगे? एक एक हेर्नुहोस्, अब जो जो बाहिर निस्केका छन् मूल पार्टीबाट कसो के अहिले कहाँ कुन दशामा छन्, कोही पनि फस्टाएको त म देखिनँ। त्यसैले माधव नेपाल पनि त्यही खेमामै पर्छन्, त्यसमै पर्छन्। उनी फस्टाउँदै चान्सै छैन। किनभने अहिले म देख्छु, अहिले एमालेको जुन यो अहिले देख्नु भएको छ नि, अहिले उनको भेला जुन भएको छ, देखिन्छ कि ओली सर्वे सर्वा एक ढिका पार्टी लिएर ओली बसे। अब कङ्ग्रेसमा पनि त्यो एक ढिका छैन, अरू कुनै दलमा पनि एक ढिका छैन। जसपा फुटिहाल्यो, कङ्ग्रेस चाहिँ नि कतैतिर एक मतै छैन, एउटै पार्टी अहिले एक ढिका भएर सर्वे सर्व नेता पनि ओली नै भएर चाहिँ नि निस्किँदैछ यो भेलाबाट, महाधिवेशनबाट। भनेपछि अब सबभन्दा स्ट्रङ त को भयो? ओली होइन र माधव नेपाल त कहाँ पुगे? माधव नेपालको बुद्धि थियो भनेदेखि भित्रै बसेर भित्रैबाट लड्न सक्नुपर्छ, किन पार्टीबाट निस्किएपछि त खत्तम खत्तम। अहिले जे भए पनि नारायण काजी जुन इज्जत छ नि माओवादीभित्र, बाबुरामको त खत्तम भयो नि। बाबुराम त कहिले नयाँ शक्ति पार्टी, कहिले विवेकशील पार्टी, कहिले यो राजा पार्टीमा समर्थन दिँदै अब जसपा पसेका छन्। कहाँको उनको कहाँ इज्जत कहाँ गयो? अहिले नारायण काजी बसे, त्यहीँको त्यहीँ बसे, जस्तो भए पनि बसे। र यहाँ त के भने सानसानो इज्जत पाएन, सानसानो ठाउँ पाएन भन्दैमा फट्ट जाएर छोड्ने के? पार्टीको फिलोसफी लिएर गएपछि त पार्टीभित्रै बसेर काम गर्नुपर्छ नि। त्यसैले माधव नेपालको अचम्म टिका टिप्पणी गर्नै पर्दैन, उनको हविगत त्यही हुन्छ जो अरू अरू पार्टी छोड्नेवालाहरूको भएको छ। नेक्स्ट इलेक्सनमा देख्नु होला ओलीको पार्टीले यिनीलाई समाप्त नै पार्छ।
समग्रतामा हेर्दाखेरि माधव कुमार नेपाल प्रचण्डको अब ओह्रालोको दिन सुरु भयो, लगभग लगभग राजनीतिक करियर माथि नआउने गरी नै सकियो। अब
कहाँबाट सुरु भयो भनेदेखि माधव नेपालको चाहिँ नि उनी भित्रै बसेर विद्रोह गर्ने जस्तो केही पनि थिएन। जब उनी निस्के, ओलीलाई चाहिँ नि ओलीले लोकतन्त्रलाई मास्न खोज्यो, ओलीले ओलीको विरोधमा गएर सुरुमा चाहिँ नि उनले भनेको चाहिँ नि म एनी how चाहिँ नि ओलीलाई चाहिँ हामी ढाल्छौँ, किन हामीले सपार्न सकेनौँ र त्यहाँ हामी गठबन्धनबाट चाहिँ नि अब हामी यो ओलीको सरकार चाहिँ ढाल्छौँ। त्यहाँ पोइन्टसम्म पनि त्यति ठिक नभए पनि ठिक ठिकै भन्टार्नुपर्छ। तर त्यसपछिको गतिविधि खास गरिकन यो अध्यादेश ल्याएर खास गरिकन बाइपास गरे, संसदलाई बाइपास गरेर, सुप्रिम कोर्टले बिउजाएको संसदलाई बाइपास गरेर षड्यन्त्रको ढङ्गबाट उनले चाहिँ नि अध्यादेश आफ्नो लागि ल्याए र तत्काल फेरि त्यो आफ्नो आफ्नो काम सिद्धिने बित्तिकै चाहिँ नि त्यसलाई फेरि ब्याक पनि गरिदिइहाले। त्यो पोइन्टबाट त माधव नेपाल त अब त जनताको नजरमा त खत्तम भयो, खत्तम नै भयो। ओह्रालो त अब यसो यो त चिप्लिने ओह्रालो हो यो त। अब तर अब उठ्न गाह्रो छ। इलेक्सनमा हेर्नु एक वर्ष बाँकी छ इलेक्सन आइ त, त्यो इलेक्सनमा चाहिँ नि माधव नेपाल आफ्नो इमेज सपार्न सक्लान्, प्रचण्डले इमेज सपार्न सक्लान्? सक्दैन। ओलीको अहिले देख्छु महाधिवेशनमा एक ढिक्का भएर सुप्रिम लिडर भएर बसेका छन् र अब सायद इलेक्सनमा त्यसले धेरै महत्त्व रोल खेल्छ, किनभने एकै ढिक्का एउटै नेता भएर अगाडि बढ्नु ठुलो कुरा हुन्छ उनको, त्यो देखियो। अब
निर्वाचन हुन एक वर्ष बाँकी छ।
बाँकी छ।
अब कतिपयले के अनुमान गरिरहेका छन् भने अहिले भारतको पहलमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसद भङ्ग गरेर देशलाई निर्वाचनतर्फ धकेलिँदैछ भनेर पनि भनिन्छ। यो एक वर्षको अवधि चल्ने सम्भावना कति छ? तत्कालै देउवाले संसद भङ्ग गरेर निर्वाचनतर्फ लैजाने सम्भावना कति छ?
यसो नि भारतलाई छोडौँ, भारतलाई नहो किन त्यो त फेरि अनुमानित कुरा हो नि, भारतलाई छोड्नु।
हजुर,
तर अहिले देउवाको रवैया हेर्दाखेरि र उसले जसरी मन्त्रीमण्डल आफ्नै पार्टीबाट पनि ल्याएर भरे दिए भए हुन्थ्यो नि, आफ्नै पार्टी पनि ल्याएर चाहिँ कमसेकम मन्त्री थपे भए पनि हुन्थ्यो नि। अब जो जो जसले मन्त्री दिन्छन् माधव नेपाल पर्खिनु त पर्दैन थियो। त उनले चाहिँ त्यो या त माधव मोहमा त्यो गरेका हुन्, या तपाईँले भने जस्तो गरेर कतै यो षड्यन्त्र त होइन कि चाहिँ यो हामीले गभर्मेन्ट बनाउन सकेनौँ, गभर्मेन्ट दिन सकेनौँ, हामी भित्रै झैझगडा भयो, देयरफोर संसद चल्न सक्दैन, हामी गभर्मेन्ट चल्न सकेन, देयरफोर संसद विघटन गरेर इलेक्सनमा जाउँ भनेर भने यो षड्यन्त्र हुन सक्दैन चाहिँ म भन्न सक्दिनँ, हुन चाहिँ सक्छ, तर त्यस्तो हुन चाहिँ नपर्ने हो, तर हुन चाहिँ सक्छ भयो। किनभने पोलिटिक्समा षड्यन्त्र अनेक हुन्छन्। त त्यसो हो भने त हामी भन्छौँ कि यो कोरोना अलिकति मत्थर भएको छ, यो कोरोनालाई बढ्न देऊ भनेदेखि इलेक्सनमा गयो भनेदेखि र बढ्यो भनेदेखि चाहिँ जिम्मा त फेरि तिमीहरूले नै लिनुपर्छ। कोरोना मान्छेले आफ्नो दुनो सोझाउनुको लागि, आफ्नो चाहिँ पावरमा जानुको लागि मान्छे नै कोरोनाबाट बढाएर चाहिँ पछि मान्छे मर्न थाल्यो भनेदेखि जिम्मा त फेरि त्योमा तपाईँहरूको हुन्छ, पाप लाग्ने हो तपाईँहरूलाई पाप लाग्छ, त्यो त पक्का कुरा हो। त्यसैले हुन चाहिँ सम्भावना छ, तर यसमा भारतलाई म मुछ्दिनँ, किन भारतले के हात छ यसमा? यो त हाम्रो यहीँका चाहिँ राज देख्यो भने माधव नेपाली यत्रो चलखेल गर्न सक्छ भने त त्यो पनि भारतले गएर त भन्नु मिल्दैन नि। माधव नेपाली विचार गर्दा अध्यादेश संसदलाई बाइपास गरेर अध्यादेश ल्याउँछन्, उनको काम सिद्धिने बित्तिकै उनलाई ठाउँ दिने बित्तिकै त्यो फेरि अध्यादेश खारिज गर्छन्। कतिसम्मको कस्तो सर्ट टर्मको यो भन्नुहोस्, जाल जेल भन्नुहोस् मलाई, कस्तो लोभ पनि यसरी व्यवस्थाले चाहिँ कमजोर कोही बलियो पारिन्छ। माधव नेपालको कारणले त आज सबै दलहरू कमजोर भए, त्यो 20%ले त सबै दल कमजोर भएको थियो नि, अहिले फेरि सपाएर चाहिँ 40मा पुऱ्याए, तर अब बाटो त खुल्यो नि, बाटो त खुल्यो, जसले पनि न अध्यादेश ल्याऊ 20% गर भन्न सक्ने भए भने कति कमजोर बनाए माधव नेपालले आफ्नो एउटा बलियो बन्नको लागि, त्यो पनि कति एक वर्षको लागि। यसमा त माधव नेपाल खतम हुन्छ नि, कुनै डाउटै छैन, माधव नेपाल खतम हुन्छ, प्रचण्ड पनि खतम हुन्छ भने त्यो उनीहरूको चाहिँ ठुलो ठुलो अब दल बलले आउनु चाहिँ सक्दैन।
निर्वाचनको अवधि अब एक वर्ष बाँकी छ।
एक वर्ष
निर्वाचनको चर्चा चलिरहँदाखेरि एउटा प्रजातान्त्रिक प्रक्रियामा पद्धतिमा निर्वाचन त गर्नै पर्ने हुन्छ, तर दिन प्रतिदिन जनताको निराशापन नेताहरूप्रति जसरी बढ्दै गएको छ, किनभने निर्वाचनमा उठ्ने भनेका शीर्षस्थ नेताहरू भने त यिनीहरू नै हुन्।
यिनी हो, यिनी हो।
निर्वाचनको मिति पनि तय गर्ला, यो निर्वाचन नै हुने सम्भावना, यसको परिणाम के कसरी देखिन्छ? अबको राजनीति त बडो अन्यल छ भन्छन् कतिपयले।
यो मलाई डर लागिरहेको छ कि तपाईँ जो कुरा उठाउनुभयो नि, निर्वाचन त हुन्छ कि हुँदैन भन्ने बित्तिकै त डेमोक्रेसी खतरामा भयो।
हजुर,
हाम्रो त्यो फर्स्ट क्वेसन, निर्वाचन मिति त तोकेला त हुन्छ कि हुँदैन भन्ने बित्तिकै त के देखिन्छ भनेदेखि अब लोकतन्त्र त खत्तमै भइसकेछ, हुन आँटेछ भन्ने कुरा आउँछ। त्यसैले हामीले त्यो सोचलाई अलिकति चेन्ज गरेर चाहिँ नि हो निर्वाचन हुनुपर्छ, तर अब सच्याएर राज्य व्यवस्था चलाउने त्यो संयन्त्र सच्याएर अगाडि बढ्नुपर्छ। आउँदो इलेक्सनबाट चाहिँ हामीले जाँदाखेरि अब हामीले या त जन्म सङ्ग्रह गरेर त्यो इलेक्सनमा जन्म सङ्ग्रह नै गरेर चाहिँ नि त्यो इलेक्सनमा चाहिँ नि हामीले कुन सिस्टम तपाईँ रोज्नुहुन्छ, प्रेसिडेन्सियल सिस्टम कि यो अहिलेको पार्लियामेन्ट्री सिस्टम, त्यो जनताले चाहिँ चोइस दिउँ। किनभनेदेखि अब बेला आएको छ, यो चोइस दिने बेला भएको छ, किनभनेदेखि यो पार्लियामेन्ट्री सिस्टम चलेन। त्यसैले यो क्वेसन उठ्यो के भने पार्लियामेन्टमा विश्वास भएन, यति भङ्ग हुन्छ, फेरि आउँछ, फेरि भङ्ग हुन्छ, बाइपास हुन्छ, विश्वास भएन। यी नेताहरू चुनेर आउने यिनी नै हुन्, यिनीमा विश्वास भएन। दलहरूमा यिनी दल हुन्, यिनमा विश्वास भएन। सबैतिर वितृष्णा फैलिएपछि सबैतिर चाहिँ नि जनता निराश भएपछि हो खतरा आयो कि नि इलेक्सन नभएर बरु अन्तबाट कुपो हुन्छ कि अरू नै किसिमको राज्य संयन्त्र फेरि जन्मिन्छ कि भन्ने चाहिँ त हुन्छ भयो त्यो डर।
त्यो सम्भावना कति छ? तेस्रो विकल्प अहिले जे अपनाइरहेको विकल्प छ नि, सङ्घीय गणतन्त्र लोकतान्त्रिक संसदीय व्यवस्था, यो व्यवस्थालाई बाइपास गरेर तेस्रो शक्ति उदय हुने सम्भावना कति छ अहिलेको परिस्थितिलाई हेर्दा?
हेर्नुहोस् त्यो अहिले हेर्नुहोस् केही गरेर आजको दिनमा नेपालमा कुनै शक्तिशाली मिलिट्रीको चाहिँ कमान्डर हुँदो हो, शक्ति मिलिट्री कमान्डर शक्तिशाली एम्बिसियस जुन आँट भएको भएदेखि त्यो सम्भावना पनि थियो। किनभने नेपालमा कु कसले गर्न सक्छ भनेदेखि आर्मीको आडमा मात्रै गर्न सकिन्छ, अरूको आडमा गर्न सकिँदैन। कु आखिर ज्ञानेन्द्रहरूले कु गरे त्यो सबै आर्मीको आडमा हो, महेन्द्रले कु गरे आर्मी, उनीहरू भनेको सत्ता त आर्मीको हो नि त, होइन? त्यसैले अहिले नेपालमा देख्छु त्यो खालको आर्मीहरू छैन, कमान्ड त्यो छैन। र अहिलेको आर्मीको कमान्डहरू चाहिँ ओभरअल चाहिँ नि लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रलाई हामी यही सिस्टमलाई बलियो पार्छ भन्ने खालका छन्। अब भित्रभित्र के छ भन्न सक्दैन, तर आर्मीको समर्थन नपाइकन कसै पनि यहाँ कु गर्न सक्दैन, सक्दै सक्दैन। त्यसैले त्यता पनि हामी लाग्नु पर्दैन। तर त्यो अवस्था नआउनुको लागि हामीले व्यवस्था सपार्न चाहिँ पर्यो। केबाट? लोकतन्त्रभित्रैबाट, इलेक्सनैबाट हुन्छ भने जन्मसङ्ग्रहबाट गरेर भए पनि यो सिस्टम सपारौँ। यो खालको यतिवटा मान्छे चुनेर आउने, यतिवटा सांसद बन्ने, अनि त्यहाँ चलखेल गर्ने, खुट्टा तानातान गर्ने, राज्य नचलाउने, भ्रष्टाचार गर्ने, त्यो काट्नको लागि हामीले अब देशव्यापी चुनिएको राष्ट्रपति या प्रधानमन्त्री प्रणालीमा जानै पर्छ। नत्र भने तपाईँ गएर यहाँ व्यवस्थै खत्तम पार्ने खालको डेमोक्रेसी बाहिरबाट कुनै शक्ति आइदियो भनेदेखि त अनि हामीलाई मार्यो। त्यसैले हामीले त्यसतर्फ ध्यान पुर्याएर अहिले नै लोकतन्त्र बचाउनुको लागि भित्रैबाट हामीले चाहिँ नि आफ्नो काम गर्नुपर्छ, नत्र भने डर चाहिँ छ, डर छ। तपाईँले भनेकोमा जनता
अहिले परिस्थिति माहौल हेर्दा पनि त्यस्तो देखिन्छ। मानौ न निर्वाचनमा जनताको सहभागिता भएन र यो संसदीय व्यवस्थाको विरुद्धमा लाखौँ जनताले भद्रकाली घेरे, बालुवाटार घेरे भने त सेना त उत्रिन्छ, बाहिर आउँछ, सेनाको त्यो कर्तव्य पनि हुन आउँछ।
उत्रिन्छ, उत्रिन आउँछ, त्यो आउँछ। किनभनेदेखि उसले आउनु पनि पर्छ र उसले मुलुकको संरक्षण गर्नुपर्छ। मुलुकको संरक्षण, सिस्टमको होइन। र मुलुकको अगर अस्तव्यस्त भयो, मुलुक नै एकदम अर्को चाहिँ नि अर्को गृहयुद्धमै फस्न आँट्यो, मुलुक खत्तम हुन आँट्यो भनेदेखि त आर्मी त आउनै पर्छ नि त। उसले त मुलुक बचाउन आउनुपर्छ, कुनै व्यक्ति या कुनै पार्टी बचाउनु होइन नि। तर त्यो सबै अवस्था नआउनुको लागि मैले जुन प्रिस्क्रिप्सन दिएको छु नि, that is the best. हामी बरु जन्मसङ्ग्रहमा जाउँ र सोध्ने एउटै प्रश्न गरौँ, यो सिस्टम या राष्ट्रपति प्रणाली, यो क्वेसन गरेर हामी अगाडि बढौँ। कि अब यो नगर्ने हो भनेदेखि हामी चाहिँ नि जनता एकदमै चाहिँ अहिले निराशमा छ, वितृष्णा फैलिसक्यो। यी दल, यी नेता पार्लियामेन्टसँग नै चाहिँ नि अहिले जनता नै एकदमै चाहिँ नि आक्रोशितसम्म पनि पुगिसकेको छ। निराशा मात्र होइन, अब त आक्रोशित भएर के दिए त? 2/3 मत हेर्नुहोस्, 2/3 मतभन्दा बढ्ता कसले दिन सक्छ कुनै पार्टीलाई, कुनै समूहलाई पार्लियामेन्टमा? त्यति दिँदाखेरि हाम्रो यो अवस्था हुन्छ भनेदेखि के काम लाग्यो यो सिस्टम? त्यसै यो सिस्टम त फेल खाइसक्यो। तर फेल खाएर बाहिरबाट कसरी चाहिँ नि यहाँ हस्तक्षेप गर्नुभन्दा चाहिँ हामीले भित्रबाट सच्याइहाल्नुपर्छ, तत्काल सच्याउनुपर्छ। जति छिटो सच्यायो उति हामीलाई फाइदा हुन्छ।
जनताको आवेग, उत्तेजना, सहनशीलता कतिन्जेलसम्म टिक्ला? अब चाहिँ अलि समय घर्क्यो पनि भनिन्छ। अब चाहिँ यो दसैँ पछाडि एक प्रकारको सङ्केत पनि देखिन्छ भनिन्छ। यसलाई तपाईँले केही अनुमान, केही सूचना छ यहाँसँग?
त्यस्तो छैन, त्यस्तो केही सूचना अनुमान मसँग छैन। तर यो पनि बताइदिउँ, जहिले पनि 46 सालमा के भयो, बुर्लुक्कै उठ्या हो। 62 सालमा जनता असाध्यै सहन्छ, एक पोइन्टमा गएपछि बोइलिङ पोइन्टमा चाहिँ नि तब चाहिँ नि सडकमा तत्काल कहाँबाट कसरी हुन्छ स्वाट्ट जनता उठिहाल्छ। त्यो अवस्था नेपालमा चाहिँ नि हरेकचोटि भएको छ। चाहे त्यो 7 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 भन्नुहोस्, त्यो अवस्था। त्यसले सहनशील जनता भने चाहिँ नि ज्यादै हेप्नु हुँदैन हामीलाई, जनताले धेरै हेप्नु हुँदैन, हामी हेप्यौँ। अहिले जनता ओभरअल चाहिँ नि यी दल र पार्टीको नेताहरूले हामीलाई हेपे। त्यसैले कुन बेला बुर्लुकको उफ्रिन्छ भन्न सक्दिनँ, तर हुन सक्ने सम्भावना चाहिँ छ। तत्काल इमिडिएटली होला जस्तो मलाई लाग्दैन। हामीले सपार्न सक्यौँ भनेदेखि मैले जुन प्रिस्क्रिप्सन दिएँ तब त्यो हुँदै हुँदैन, त्यो स्थिति नै आउँदैन। तर सपार्न सकेन भनेदेखि कुन निकटमा हुन्छ कि अलि टाढा हुन्छ कि भविष्यमा त्यस्तो हुने सम्भावना त अवश्य छ, किन हामीलाई इतिहासले त्यो देखाइसकेको छ, हामीले आफैले गरिसक्यौँ। 46 सालमा मैले गरेँ हुँ, 36 सालमा म उत्रेकै हुँ, 46 सालमा पनि उत्रेको हुँ, 62मा पनि उत्रेको हुँ। सो मैले आफै पनि गरेर देखाइसकेको हुनाले चाहिँ कुन बेला बुर्लुकको उफ्रिन्छ भन्ने कुरा चाहिँ त्यो अहिले तत्काल इमिडिएट चाहिँ नि त्यो नहोला, तर निकट भविष्य नभए पनि अलिकति टाढाको भविष्य हुने सम्भावना चाहिँ छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। नेपालको राजनीतिमा एउटा सधैँ उठ्ने प्रश्न के गर्छ भने नेपालको राजनीतिक परिवर्तन, यो व्यवस्था रहने नरहने अथवा अर्को कुनै तेस्रो विकल्प आउने नआउने भन्ने सन्दर्भमा यसको सम्पूर्ण जिम्मेवार भूमिका यहाँकै राजनीतिक दलहरूकै हातमा हुन्छ कि अथवा अन्य हुन्छ? यो उनीहरूको उपस्थितिले अनुपस्थितिले उनीहरूको निर्णायक भूमिका रहन्छ कि रहँदैन? त्यो
यस्तो तपाईँलाई बताउँ, अलि इतिहासमै फर्कौँ। हाम्रो 7 सालदेखि कुरा गरौँ, 7 सालमा पनि जुन परिवर्तन भयो भारतको हात नभए हुन सक्ने थिएन। सो डेफिनेटली विदेशी हात हो नि त। 46 सालमा तपाईँ याद छ जब कङ्ग्रेसले र एमाले मिलेर गर्न खोजेको थियो नि, त्यो गर्न सकेको थिएन। उताबाट चन्द्रशेखर आए, भारतका कम्युनिस्ट पार्टीको नेता आए, चाक्सीबारीमा त्यत्रो ठुलो मिटिङ भयो, चन्द्रशेखर जस्तो मान्छे आए। त्यसपछि बुर्लुक्क चाहिँ नि सबै बलेको, अगेन भारतको हात पर्यो भने मतलब विदेशी शक्तिले सहायता गर्यो। 46 साल आन्दोलनमा पनि हाम्रो आन्दोलन हाम्रो थियो, तर सहयोग त भारतले दिएको। 7 सालमा आन्दोलन नेपालीको थियो, तर सहयोग भारतले दिएको। 62-63मा चाहिँ नि त्यतिसम्म चाहिँ भएको होइन, तर अहिले परिवर्तन भयो। अहिले अब परिस्थिति परिवर्तन किन भनेदेखि 46सम्म पनि भारत नै यहाँ मेन हाम्रो ऊ थियो, पुस या भूमिका खेल्ने भारत।
एउटा महत्त्वपूर्ण भूमिकामा थियो। हजुर,
चाइना त्यति बेलासम्म त्यति अगाडि आएको थिएन, चाइना थिएन। किनभने चाइनाले हो, किङ महेन्द्रले चाइना उपयोग गरेको हुन्, उनीहरूले चाहिँ बाटो पनि बनाइदिए, चाइनाको उपस्थिति बढ्दै जाने गएको थियो। त 46 सालसम्म पनि चाइनाको त्यस्तो भूमिकै खेल्ने उपस्थिति चाहिँ थिएन। तर अहिले आएर चाहिँ नि चाइनाको पनि त्यत्तिकै यहाँ भूमिका बढेको छ। अब जब भारतको पनि त्यत्तिकै भूमिका, अब चाइनाको पनि झन्डै झन्डै त्यत्तिकै भूमिका हुने बित्तिकै त त्यसलाई डेटरेन्ट भन्छ। यसले पनि के गर्न सक्दैन, उसले पनि के गर्न सक्दैन। त्यसको मतलब आजको दिनमा चाहिँ नि यी दुवै तर्फबाट इन्डिया अब तत्काल भूमिका खेलिहालेर यहाँ परिवर्तन गर्छ भनेको चाहिँ त्यो चाहिँ अहिले चाहिँ विश्वास गर्न सकिँदैन।
अलि अप्ठ्यारो छ। यहाँले 7 सालको परिवर्तन, 17 सालको परिवर्तन, 46-47 सालको परिवर्तन र त्यसमा महत्त्वपूर्ण भारतको भूमिका यहाँले बताउँदै गर्दाखेरि पछिल्लो समय 2072 सालमा नेपालको संविधान जारी भयो।
अलि अप्ठ्यारो छ, अब अप्ठ्यारो छ। अब
त्यो संविधान जारी हुँदाखेरि भारतले असन्तुष्ट व्यक्त गर्यो। त्यसको कारण के थियो भने नेपालमा सङ्घीयता र धर्मनिरपेक्षता, यसमा भारत सहमत थिएन।
हो
यद्यपि अमेरिकन पश्चिमा शक्तिहरू त्यसमा हाबी भयो र त्यो संविधान जारी गर्यो नेपाल सरकारले, त्यति बेलाको सरकारले, सुशील कोइराला नेतृत्वको सरकारले। तर भारतले सङ्केत स्वरूप हामी यसमा खुसी छैनौँ है भनेर उसले नाकाबन्दी लगायो। त्यस यता नेपाल सधैँ नेपालको राजनीतिलाई निकै चासोको साथ हेरिरहेको छ र यो परिवर्तनलाई उसले सधैँ एउटा कोर्स करेक्सनको रूपमा यो सच्याउनु पर्छ भनेर लागेको देखिन्छ। अब यस्तो परिस्थितिमा जेमा भारतको असन्तुष्ट थियो त्यसलाई सच्याएर जान सक्ने सम्भावना कति रहन्छ?
मैले भने तपाईँलाई अघि पनि भनेको थिएँ नि, के भने भनेदेखि एक जमाना थियो जब भारतकै भूमिका नै मेन खेल खेल्थ्यो। त देखिहाल्नुभयो 62-63बाट जब संविधान हाम्रो अहिलेको संविधान छ त्यसमा भूमिका त मेनली वेस्टर्न पावरको भयो होइन। अब त यहाँ भारत मात्रै भएन, भूमिका खेल्न सक्ने नेपालमा जुन एकल थियो त्यो भारत मात्र भएन, अब तीन शक्ति।
अब तिनवटा शक्तिमा बाँडियो त्यो। हजुर,
अब तीन शक्ति हुने बित्तिकै त नेचुरली अब कुनै शक्तिले पनि एकलले केही पनि यहाँ गर्न सक्दैन। र अब उसले गरेको उसले काट्छ, उसले गरेको उसले काट्छ। त्यसले गर्दाखेरि अब हामी नेपालीहरूले आफ्नो खुट्टामा आफै उभिएर आफै बुद्धि लगाएर अगाडि बढ्ने बेला आएको छ। हामीले आफ्नो हित हेर्ने बेला छ, हामीले अरूको हित हेर्न पर्दैन। राम्रो छिमेकी हुन्, सम्बन्ध मुलुक इन्टरनेसनल राम्रो सम्बन्ध राखौँ, तर अब यी तिनवटाले एक प्रकार भन्नु, तिनवटा पनि नभन्नु, दुईवटा चाइना र इन्डियाको जुन अहिले खेल यहाँ छ, यो दुईवटाले गर्दाखेरि एकले पनि कम्प्लिट भूमिका खेल्न सक्दैन। अब त्यसैले अब हो यिनले सहयोग गर्लान्, यसले आफ्नो आफ्नो चाहिँ नि अलिअलि आफ्नो चाहिँ बढाउलान्, इन्फ्लुएन्स बढाउलान्, तर नेपालीले अब बुझुन् कि चाहिँ नि आफूले आफै गर्ने बेला चाहिँ आयो। अब हामीले कसैको मुख ताक्ने हो, सहयोग मागौँ, सहयोग दिउँ, सुपर पावर हुनु, दुइटै हाम्रो सुपर पावर छन्, यिनीहरू चाहिँ हामी सहयोग जति पनि लिन सकिन्छ, उनीहरूको मद्दत हामी जति पनि चाहिन्छ, मित्रता दुईतिर गाढा गरौँ, यतापट्टिको चाहिँ हामी पारिवारिक मित्रता पनि नछोडौँ, उतापट्टि चाहिँ हामी अर्को गाढा मित्रता पनि नछोडौँ, उति यसलाई उता नखेलाउँ, उसले उता नखेलाउँ। तर यी दुईवटा मूल वेस्टर्न पावरमा छोड्नुहोस्, दुईवटा मूल जुन सक्छन् यी दुईवटालाई सन्तुलित हिसाबले अगाडि बढ्यो भनेदेखि यिनीहरूले चाहिँ नि because अब कसैको भूमिका एउटै मात्रै सुपर पावर हामी हुन सक्दैन। त्यसैले अब त्यता पनि त्यस्तो भूमिका नेपालमा खेलेर अब हाम्रो यहाँ परिवर्तन गराउन चाहिँ नि कुनै एकतर्फले गर्न सक्ला जस्तो मलाई लाग्दैन।
लाग्दैन। अब नेपालले आफै त बुझिकन अगाडि बढ्नुपर्छ। हामीले सहयोग लिएर म्याक्सिमम् यिनको हेल्प चाहिँ हामीले लिनुपर्छ हाम्रो प्रगतिको लागि। उनी दुईटालाई चाहिँ हामीले मित्रतामा जोड्नुपर्छ र उनको अब यहाँ एकल भूमिका चाहिँ नि हाम्रो परिवर्तन ल्याउने खालको चाहिँ पोलिटिकल परिवर्तन ल्याउने अब सायद नहोला, अब छैन।
हस् डाक्टर साहब, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
Thank you, thank you.
Himal Online TV.